गिजाबाट रगत आउने जुन समस्या छ, गिजाको रोग नै हो। ठुलो रोगहरू हैन, क्यान्सरहरू, त्यो चाहिँ हाम्रो दाँतमा एउटा लेउ जस्तो बनेर बन्छ। सङ्क्रमणले गर्दाखेरि हाम्रो गिजाहरू सुन्निँदै जान्छ, दाँतहरू पनि हल्लिने अवस्थामा पुग्छ।
अहिले अब धेरै जसो मानिसहरूको गुनासो छ कि ब्रस गर्दा होस् या यत्तिकै पनि गिजाबाट या दाँतबाट रगत निस्किरहेको छ भन्छ, यसको कारण र समाधान चाहिँ के होला डाक्टर साहब?
गिजाबाट रगत आउने जुन समस्या छ, यसको धेरै कारणहरू छ। सबैभन्दा साधारण अथवा चाहिँ धेरै मुख्य कारण हेर्नु पर्दाखेरि चाहिँ गिजाको रोग नै हो, जसलाई हामीले जिन्जिभाइटिस अथवा पेरोडोन्टाइटिस भनेर भन्छौँ। जुन मुखमा हामीले खाएको खानाहरू हुन्छ, त्यो चाहिँ हाम्रो दाँतमा एउटा लेउ जस्तो बनेर बन्छ, जसलाई हामी प्लाक भनेर भन्छौँ। यही प्लाकमा चाहिँ जुन ब्याक्टेरियाहरू हुन्छ हैन, माइक्रो अर्गनिजम्सहरू हुन्छ, यिनीहरू चाहिँ बिस्तारै त्यो ठाउँमा ग्रो हुँदै जान्छ, बढ्दै जान्छ र त्यसको सङ्क्रमणले गर्दाखेरि हाम्रो गिजाहरू सुन्निँदै जान्छ र त्यसपछि ब्लिडिङ सुरु हुन्छ। यही सङ्क्रमण बढ्दै बढ्दै गएर पछि गिजा सँगसँगै दाँत अडिएको हड्डीसम्म पुग्छ र पछि हाम्रो दाँतहरू पनि हल्लिने अवस्थामा पुग्छ। अब मेन यसको रोकथाम नै सबैभन्दा ठुलो उपचार हो भन्छु म। रोकथाम चाहिँ कसरी हुन्छ भन्दाखेरि हामीले खाना खाइसकेपछि दिनमा कमसेकम दुई पटक प्रपर तरिकाले ब्रस गर्नु पर्यो। खाइसकेको खानाहरूलाई चाहिँ दाँतमा अड्किन दिनु भएन। सँगसँगै हामीले चाहिँ रुटिन डेन्टल चेकअप चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि हामीले आफूले जति प्रयास गर्दाखेरि पनि कहिलेकाहीँ दाँतहरू बिचमा अड्किएका खानाहरू अथवा यस्तै दन्त लेउ जुन चाहिँ पछि साह्रो हुँदै जसलाई क्यालकुलस भनिन्छ अथवा दन्त पत्थर बन्छ, यो बन्दै जान्छ र झन् झन् अवस्थाहरू जटिल हुँदै जान्छ। त्यसले गर्दाखेरि सुरुमै चाहिँ हामीले सङ्क्रमणको अघिल्लो चरणमा नै चाहिँ हामीले डायग्नोज गरेर प्रपर ट्रिटमेन्ट गर्न सक्यौँ भने डेफिनेटली रोगबाट बच्न सकिन्छ। यो त भयो एउटा हजुरको गिजाको रोगको कारणले गर्दा हुने ब्लिडिङहरू। अब कुनै ठुलो रोगहरू हैन, क्यान्सरहरू अथवा क्यान्सर जस्तो देखिने अरू प्रिक्यान्सरस लिजनहरूले गर्दाखेरि पनि गिजाबाट चाहिँ रगतहरू आइरहेको हुन्छ। त्यसै कारण हामीले प्रपरली चाहिँ डक्टरकोमा गएर प्रपरली चेकअप गराएर कारण के हो भन्ने कुरा पत्ता लगाएर अनि त्यही अनुसारको चाहिँ उपचार पद्धतिमा जानुपर्ने हुन्छ।